Hello everyone, good morning. आजको दिनको सुरुवात उज्यालो भएर 7:30 हुन लागिसकेको छ र एकदमै घाम गोल्डन रिफ्लेक्ट देखिरहनु भएको छ। सुनको रिफ्लेक्ट जस्तै, सुन जस्तै गोल्डन घाम चाहिँ लागिसकेको छ अहिलेको समयमा। संसार नै भरि नै, संसारैभरि सुनको मूल्य एकदमै बढेको हामी देख्छौँ। सुनको मूल्य चाहिँ यस्तै उकालो लागिरहेको छ, ओह्रालो लाग्नुको सट्टा। र अहिले जाडोमा पनि घामको महत्त्व त्यसरी नै उकालो लागेको छ। जति बढी घाम लाग्छ त्यति खुसी लाग्छ, तातो हुन्छ, किनकि बाहिरी भित्री टेम्परेचर एकदमै चिसो छ अहिले तापक्रम। र सुन त अब पैसा हुनेले, सम्पत्ति हुनेले, इच्छा हुने, यो दुवै हुनेले चाहिँ लिन सक्नुहुन्छ। जति नै उकालो लागे पनि उहाँहरूले लिनुहोला, तर सबैजनाको पहुँचको विषय नहुन सक्छ। तर घाम चाहिँ सबैको लागि बिनामूल्य नै यदि हामी चाहन्छौँ भने घाम ताप्न सक्छौँ, घामको तापक्रममा हामी तातो हुन सक्छौँ। यो सबैको लागि हो, यो सित्तैमा हो। परमेश्वरले यसलाई चाहिँ सित्तैमा दिनुभएको छ। यो चाहिँ त्यो कारणले गर्दा परमेश्वरको प्रेम चाहिँ अचम्मको छ। संसारमा भएका कुराहरू चाहिँ परिवर्तनशील छन्। कुनै समय सुनको भाउ एकदमै कम थियो भनेको पनि सुनिन्छ, तर त्यो समयमा पैसाको भ्यालु पनि त्यसै थियो होला। र पनि बढ्दै गएको छ मान्छेको चाहना, आवश्यकता, इच्छा, होइन, सन्तुष्टिका कुराहरू परिवर्तन हुँदै गएका छन्। तर हाम्रो परमेश्वरले दिने कुरा चाहिँ एकदमै एक समानको छ। बिनामूल्य तपाईँ र मैले यो घामको मजा लिन सकिन्छ, ताप्न सकिन्छ। यो सबैको लागि हो र सधैँको लागि पनि हो। यसको उदाउने अस्ताउने टाइम त छँदै नै छ, र पनि यो चाहिँ हाम्रो लागि आवश्यक छ है। यो भएन भने चाहिँ भिटामिन डीको कमी भनेर क्याप्सुल खानुपर्ने हुन्छ, तब शरीरमा परिवर्तन हुनसक्छ। यो आवश्यक परेर परमेश्वर दिनुभएको छ। सुन चाँदी हिरा मोती भन्ने कुरा चाहिँ मान्छेको इच्छा सौख अनुसार चाहिँ प्रयोग गर्ने हो। त्यो नलगाउँदा चाहिँ मान्छेलाई भिटामिनको कमी हुने, यो हुने त्यो हुने भन्ने छैन। यसको महत्त्व फरक छ। परमेश्वर दिनुभएको कुराहरू आवश्यक छ र सित्तैमा छ, पैसा पर्दैन। तपाईँहरू घरभित्र बसेर भिटामिन ट्याब्लेटहरू खानुभन्दा चाहिँ प्राकृतिक रूपमा घाम ताप्नुभयो भने चाहिँ यसले तपाईँलाई स्वास्थ्यता पनि दिन्छ, स्वास्थ्य जीवन पनि तपाईँले जिउन सक्नुहुन्छ भन्न चाहन्छु यो बिहानी। र have a good day. तपाईँको दिन यस्तै घाम जस्तै सुनौलो, घमाइलो, गोल्डन, एकदमै राम्रो हुन सकेको होस्। बजारको सुन पनि महँगो छ, घामको महत्त्व पनि बहुमूल्य छ भनेको जस्तै तपाईँ पनि एकदम बहुमूल्य हुनुहुन्छ। आफ्नो जीवनमा के चाहिँ बहुमूल्य कुराहरू छन् भन्ने कुराको भ्यालु बुझ्नुहोस् र महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ आफै पनि एकदमै घाम जस्तै त भनौँ, मानिसको शरीरमा घाम भएन भने एकदमै कमी भयो भने विभिन्न किसिमको परिवर्तन देखिए जस्तै भनेको जस्तो तपाईँले आफ्नो जीवनको भ्यालु बुझ्नु भएन भने पनि होइन सन्तुष्टि खुसी मिल्दैन। त्यो कारणले गर्दा तपाईँ बहुमूल्य हुनुहुन्छ परमेश्वरले बनाउनु भएको थोक मध्येमा। जस्तो अघि मैले घामको महत्त्व भने तपाईँको पनि त्यो महत्त्व छ भनेर भन्न चाहन्छु। Have a good day.